सरकारद्वारा सामाजिक सञ्जाल टिकटकमाथि लगाएको प्रतिबन्ध हटाउने निर्णय। प्रतिबन्ध हटाउँदा टिकटकसँग सरकारले के के राख्यो शर्त, आजको समाचारमा हेर्नुहोस्। राष्ट्रिय सभाबाट टीआरसी विधेयक पारित। प्रहरीमा 30 वर्ष हटाउन सर्वोच्चको आदेश। 89 नेपाल प्रहरीको जागिर जोगियो। संसदमा सांसदहरूको प्रश्नमा प्रधानमन्त्रीको जवाफ, भ्यू टावर होइन दमकमा झापा ट्रेड सेन्टर बनेको छ। विद्युतको बक्यौता उठाउँछौँ तर उद्योग चलाएर। प्रधानमन्त्रीको भनाई, एसएसपी बारे कुनै प्रस्ताव आएको छैन। सिधाकुरा.कमको मुद्दाको फैसला सर्यो, भदौ 20लाई तोकियो। प्रधानमन्त्री ओलीको प्रश्न, विश्वविद्यालयमा आफै अशान्ति गराउने अनि शान्ति भएन भन्ने। भ्रष्टाचार मुद्दामा हदम्यादबारे प्रधानमन्त्रीको भनाई, मान्यज्यूहरूले जे भन्नुहुन्छ त्यही हुन्छ। परराष्ट्र मन्त्रीको दिल्ली ब्रिफिङ, मोदीलाई ओलीको राजकीय भ्रमणको निम्तो, जयशङ्करसँग संवाद कायम गर्ने छलफल। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सहकारी छानबिन विशेष समितिले आज बयानका लागि बोलायो। राप्रपाका केन्द्रीय सदस्य तथा नेपाल सनातन हिन्दू धर्म संस्कृति संगठनका अध्यक्ष तत्कालीन हर्बोका प्रबन्ध निर्देशक पुष्पराज पुरुषसँग सहकारी समितिले गर्यो सोधपुछ। 24 घण्टापछि एकतर्फी खुल्यो पृथ्वी राजमार्ग। पार्टी बैठकमा प्रचण्डको भनाई, मैले छाड्दा नेतृत्व हस्तान्तरण भइहाल्छ जस्तो लाग्दैन। प्रचण्डलाई नेताहरूको प्रश्न, अल्लो घर पल्लो घर चारेर कति दिन पार्टी चलाउनुहुन्छ? भौतिक पूर्वाधार तथा यातायात मन्त्रीको भनाई, मन्त्रालयमा बिना कारण कुनै पनि फाइलहरू रोकिने छैनन्। नेपाली कङ्ग्रेसका सांसद कृष्ण सिटौलाको भनाई, तेरो मेरो नबनी द्वन्द्व पीडितलाई न्याय दिन सक्ने आयोग बनाउनुपर्छ। कङ्ग्रेस र एमालेलाई सांसदको सुझाव, त्रिवीको जग्गा बाँड्नुहोस् र पार्टी कार्यालय बनाउनुहोस्। कानुन मन्त्रीको भनाई, अब नेपालसँग कुनै पनि द्वन्द्वलाई सामना गर्न सक्ने सामर्थ्य छैन। कमला नदी पुलबारे सरकारी चासो नदेखाएको अनसनरत युवाहरूको गुनासो। जनार्दन शर्माको प्रति प्रश्न, पार्टी बिग्रियो छलफल गरौँ भन्न नपाउने हो। नेताहरूबारे नकारात्मक कुरा सामाजिक सञ्जालमा नलेख्न एकीकृत समाजवादीको निर्देशन। कैलालीमा 1500 घर डुबानमा 4500 मानिस प्रभावित। सहकारी सङ्कट, सर्भरबाट खुल्यो जीबीको 10 वर्षे सहकारी अपचलन। रवि लामिछानेको नाममा 2 करोड ऋण। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको ऋण अनुदानमा बदल्न चीनलाई नेपालको पत्र। रौतहटमा अश्लीलता झल्किने भोजपुरी गीतमा नाचगान गर्न रोक। संसदीय समितिलाई उद्योग वाणिज्य महासङ्घको पत्र, अख्तियारलाई निजी क्षेत्रमा प्रवेश नदिउँ। 3018 अङ्कसम्म पुगेर फर्कियो सेयर बजार। साफ अन्डर 20 च्याम्पियनसिप, बङ्गलादेशलाई हराउँदै नेपाल समूह विजेता। भारतको औषधि कारखानामा भएको विस्फोटमा मृत्यु हुनेको संख्या 17 पुग्यो। बेलायतमा भड्किएको हिंसाबारे गलत सूचना फैलाएको आरोपमा एक युवक पक्राउ। विमानमा होइन रेल चढेर आज युक्रेन जाँदैछन् भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज जोर्नी सुनिने समस्या के कारणले हुन्छ र यसको उपचार के छ, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल भदौ महिनाको 7 गते शुक्रबार, इस्वीसम्म 2024 अगस्त 23 तारिक, आज भदौ कृष्ण चतुर्थी तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ सरकारले टिकटकमाथि प्रतिबन्ध हटाएको सम्बन्धी प्रसङ्गबाट। सरकारले सामाजिक सञ्जाल टिकटकमाथि लगाएको प्रतिबन्ध हटाउने निर्णय गरेको छ। मन्त्रिपरिषदको बिहिबार बसेको बैठकले केही शर्तहरू राखेर टिकटकमाथि लगाएको प्रतिबन्ध हटाउने निर्णय गरेको हो। यो नीतिगत निर्णय कार्यान्वयनका लागि टिकटकले सूचना प्रविधि तथा सञ्चार मन्त्रालयसँग सम्झौता गर्नुपर्नेछ। सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले भन्नुभयो, नीतिगत रूपमा खुल्यो यो कार्यान्वयनमा आउन हाम्रो शर्त पूरा गर्नुपर्छ। उहाँका अनुसार हरेक सामाजिक सञ्जाल अब सामाजिक सञ्जाल सञ्चालन निर्देशिका 2080को दफा 3 अनुसार मन्त्रालयमा सूचीकरण हुनुपर्छ। त्यसपछि दफा 6 अनुसार पोइन्ट अफ कन्ट्याक्ट तोक्नुपर्छ। छलफलमा टिकटकका प्रतिनिधिहरू नेपालमा सूचीकरण हुन र पोइन्ट अफ कन्ट्याक्ट तोक्न सहमत भएका छन्। साथै 4 शर्त सरकारले राखेको छ। पर्यटन प्रवर्धनमा सहयोग गर्नुपर्ने, डिजिटल सुरक्षा र साक्षरताका लागि सघाउनुपर्ने र सार्वजनिक शिक्षालाई गुणस्तरीय सूचना प्रविधिमा आधारित बनाउन सहयोग गर्नुपर्ने सरकारको शर्त छ। यस्तै टिकटकमा नेपाली वा नेपालका मातृभाषाहरू फिल्टरिङ र मोडरेसनको सुनिश्चितता गर्नुपर्ने सञ्चार मन्त्री गुरुङले भन्नुभयो, जे कारणले टिकटक बन्द गरिएको हो त्यस्तो परिस्थिति कुनै पनि नआउने गरी फिल्टरिङ हुनुपर्छ। गाली गलौजका साथै सामाजिक दुर्भावना फैलाउने, सामाजिक अपराध फैलाउने भाषा प्रयोग गर्न नहुने सरकारले बताएको छ। मन्त्री गुरुङले भन्नुभयो, अब अरू सञ्जालको हकमा पनि लागू हुन्छ।
राष्ट्रिय सभाबाट बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग 2071 संशोधन बनेको विधेयक टीआरसी पारित भएको छ। प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त टीआरसी विधेयक बिहिबार राष्ट्रिय सभाबाट सर्वसम्मत रूपमा पारित भएको हो। कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले विधेयक पेश गर्नुभएको थियो। यसअघि प्रतिनिधि सभाबाट विधेयक पारित भइसकेको छ। 2079 फागुन 15मा प्रतिनिधि सभामा दर्ता भएर 17 महिनादेखि समितिमा अल्पत्र विधेयकमा प्रमुख तीन दल सम्मिलित कार्यदलले सहमति जुटाएर शीर्ष नेतालाई प्रतिवेदन हस्तान्तरण गरेको थियो। सर्वोच्च अदालतले 30 वर्ष सेवा अवधि हटाउन आदेश दिएको छ। आगामी भदौ 16 गते अवकाश हुन लागेका प्रहरीले बुधबार सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। ट्राफिक प्रहरी प्रमुख समेत रहनुभएका एसएसपी जीवन कुमार श्रेष्ठ सहितले वारिस मार्फत बुधबार दायर गरेको रिटमा न्यायाधीश हरि फुयालको इजलासमा सुनवाई भएको हो। उक्त सुनवाईपछि सर्वोच्चले 30 वर्ष हटाउन अन्तरिम आदेश जारी गरेको छ। आदेशसँगै 89 नेपाल प्रहरीका जागिरीको पनि जागिर जोगिने भएको छ। नेपाल प्रहरीमा 30 वर्ष सेवा अवधिका आधारमा अनिवार्य अवकाश दिने व्यवस्था रिट दायर भएको मितिबाटै लागू नहुने गरी प्रबन्ध गर्न उनीहरूले आदेश माग गरेका थिए। त्यस्तै रिटमा अध्यादेश मार्फत यो व्यवस्था ऐनमा समावेश गर्नुपर्ने माग उनीहरूले राखेका थिए। यसअघि नै प्रहरी किताबखानाले थमाएको अवकाश पत्र कार्यान्वयन नगर्नु र कामकाज गर्न दिनु नरोक्नु, कुनै अवरोध नगर्नु भनी अन्तरिम आदेश समेत माग गरिएको थियो। प्रहरी किताबखानाले भदौ 16 गतेबाट अवकाश हुने भनी उनीहरूलाई अवकाशको पत्र बुझाइसकेको थियो। आगामी शुक्रबार नै उनीहरू अवकाशमा जाने तयारीमा थिए, तर एसएसपी जीवन कुमार श्रेष्ठ सहितले दिएको रिटमा बिहिबार सुनवाई गर्दै न्यायाधीश फुयालको एकल इजलासले प्रहरी नियमावलीको नियम 127 ग बमोजिमको 30 वर्ष अवधिको आधारमा सेवाबाट अवकाश हुने भनी दिएका पत्रचारहरू हाललाई कार्यान्वयन नगर्नु नगराउनु र त्यस्तो आधारमा कसैलाई कुनै पत्रचार नगर्नु नगराउनु भनी सर्वोच्च अदालत नियमावली 2074को नियम 49(2) को क बमोजिम अन्तरिम आदेश जारी गरिएको छ। निजहरूको पदीय जिम्मेवारीमा परिवर्तन नगर्नु नगराउनु र प्रहरी किताबखानामा त्यस सम्बन्धमा आवश्यक व्यवस्था मिलाउन पनि सर्वोच्चले विपक्षीका नाममा आदेश दिएको छ। सर्वोच्चले यी 21 रिट निवेदक र यी जस्तै अवस्थामा रहेका प्रहरीलाई पनि सेवाबाट अवकाश नगर्न स्पष्ट आदेश दिएको छ। अब प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा दिएको जवाब सम्बन्धी प्रसङ्ग। प्रधानमन्त्री केपी शर्मा ओलीले झापाको दमकमा बनेको भ्यू टावरले प्रतिफल दिने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीसँगको प्रश्नोत्तरमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद निशा डाँगीले दमकमा बनेको भ्यू टावरको उद्देश्य र लागतबारे प्रश्न गर्नुभएको थियो। जवाफमा प्रधानमन्त्री ओलीले भ्यू टावर नभएर दमकमा ट्रेड सेन्टर बनेको बताउनुभयो। दमकमा एउटा बिजनेस कम्प्लेक्स बनेको छ, अलिक अग्लो रहेको छ, त्यसकारण त्यसलाई टावर र भ्यू टावर भने प्रधानमन्त्री ओलीले भन्नुभयो, तर त्यो भ्यू टावर होइन। भ्यू टावर बनाउन अरबौं खर्च कसैले गर्दैन, त्यो बिजनेस कम्प्लेक्स हो। 7.5 रोपनीमा कम्प्लेक्स बनेको र त्यसमा 6वटा लिफ्ट रहेको उल्लेख गर्दै उहाँले थप भन्नुभयो, हरेक तलामा विभिन्न प्रकारका बिजनेस चल्न सक्छन्, हस्पिटल, होटल, IT park बन्न सक्छन्। त्यस्तो कम्प्लेक्स थाइल्यान्डमा, मलेसियामा समेत रहेको बताउनुभयो। अमेरिकाले धेरै पहिले ट्विन टावर बनाएको र त्यसलाई वर्ल्ड ट्रेड सेन्टर भनेर बुझिने गरेको उल्लेख गर्दै उहाँले थप भन्नुभयो, दमकका लागि अहिले झापा ट्रेड सेन्टर भनेर बुझ्दा हुन्छ। उक्त कम्प्लेक्सको लागत 1 अर्ब 79 करोड 48 लाख रहेको पनि उहाँले जानकारी दिनुभयो। 45 मिटरसम्म जग रहेको उल्लेख गर्दै उहाँले थप भन्नुभयो, दह्रो बनाइएको छ, त्यसैले सयौं वर्षसम्म प्रतिफल दिइरहनेछ। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले पशुमाथि हुने निर्दयी व्यवहार रोक्न आवश्यक प्रक्रिया अगाडि बढाइएको बताउनु भएको छ। पशु प्राणीलाई क्षमताभन्दा बढी भार बोकाउने, अनावश्यक सताउने, दुःख दिने, यातनापूर्वक धुवानी गर्ने, क्रूरतापूर्वक वध गर्ने जस्ता कार्यलाई मुलुकी अपराध संहिता ऐन 2074ले बन्देज लगाएको उहाँले बताउनु भएको छ। बिहिबारको प्रतिनिधि सभा बैठकमा सांसद नागिना यादवले पशु हिंसा रोक्न के कस्तो पहल भइरहेको छ भनेर सोधेको प्रश्नको जवाबमा प्रधानमन्त्री ओलीले पशु स्वास्थ्य तथा पशु सेवा नियमावली 2076 बमोजिम पशु ढुवानी मापदण्ड 2064 र पशु कल्याण निर्देशिका 2073 जारी भई कार्यान्वयनमा आएको बताउनु भएको छ। पशुप्रति हुने निर्दयी व्यवहार रोक्न पशु कल्याणको क्षेत्रमा कार्य गर्ने पशु सेवा विभाग अन्तर्गत एक कार्यालय स्थापना गर्ने गरी सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण अगाडि बढाइएको उहाँले बताउनु भएको छ। त्यस्तै प्रधानमन्त्री ओलीले विद्युत महसुलको बक्यौता उठाउने बताउनु भएको छ। आफ्नो नेतृत्वको सरकारले उद्योगको लाइन काटेर बक्यौता उठाउने बाटो मात्र गलत भएको बताएको उहाँको भनाइ छ। प्रतिनिधि सभामा भएको प्रश्नोत्तर कार्यक्रममा प्रधानमन्त्री ओलीले उद्योगहरूले उपभोग गरेको विद्युतको महसुल तिर्नै पर्ने बताउनुभयो। महसुल नतिरेकै कारण विद्युत कट्दा व्यापार व्यवसायमा असर पर्ने हुनाले सरकारले जिम्मेवारीपूर्वक लाइन जोड्न सुझाएको उहाँले बताउनुभयो। सरकारले महसुल मिना गर्न लागेको भन्ने प्रचार झुटो भएको भन्दै उहाँले भन्नुभयो, बक्यौता उठाउँछौँ तर उद्योग चलाएर। उद्योग नै बन्द हुँदा बक्यौता उठ्ने आधार पनि बन्द हुने र मजदुरको रोजगारी गुम्ने हुनाले उद्योग चलाउने र बक्यौता पनि उठ्ने बाटो लिएको प्रधानमन्त्रीको भनाइ छ। उद्योग बन्द भएपछि उत्पादन पनि घट्छ, व्यापार घाटा बढ्छ, बक्यौता उठाउन पनि त उद्योग चलाउनै पर्छ, उहाँले भन्नुभयो। सरकार र विद्युत प्राधिकरण बीच कुनै मतभेद नरहेको समेत उहाँले बताउनुभयो। तर सरकारले प्राधिकरणलाई निर्देशन गर्नै हुन्न भन्ने नभएको भन्दै उनले भन्नुभयो, के गोदान हो त्यो, सोधीखोजी पनि गर्न मिल्दैन, सोधीखोजी गर्छौँ किन नगर्ने, उहाँले भन्नुभयो। 8-10 वर्षदेखि थाँती रहेको विषय भएकाले सरकारले काटिएको लाइन जोडेर बाँकी प्रक्रिया अगाडि बढाएको प्रधानमन्त्री ओलीको भनाइ छ। विद्युतको बक्यौता 22 अर्ब उठाउनु परेमा 6 अर्बमा झारिएको भन्दै उहाँले यसको सोधीखोजी हुनुपर्ने बताउनुभयो। समयमा किन नउठाएको भन्ने सन्दर्भमा समेत सोधीखोजी हुने प्रधानमन्त्रीको भनाइ छ। महालेखा परीक्षकको कार्यालयले समेत 22 अर्ब उठाउनु पर्ने भनेको उल्लेख गर्दै उहाँले प्रश्न गर्नुभयो, कहाँ गयो 16 अर्ब? त्यस्तै अर्को प्रसङ्गमा प्रधानमन्त्री ओलीले अमेरिकाको स्टेट पार्टनरसिप कार्यक्रम एसपीपी बारे अहिले कुनै प्रस्ताव नआएको बताउनु भएको छ। अमेरिकी डेपुटी सेक्रेटरी रिचार्ड आर बर्माले हालै मात्र नेपाल भ्रमण गरेका थिए। प्रतिनिधि सभामा बिहिबार भएको प्रश्नोत्तर कार्यक्रममा माओवादी सांसद पूर्णबहादुर घर्तीले वर्मासँग एसपीपी बारे छलफल भए नभएको प्रश्न सोध्नु भएको थियो। जवाफमा प्रधानमन्त्री ओलीले अमेरिकी डेपुटी सेक्रेटरी वर्माले आफूलाई भेट्दा दुई देशको बहुआयामिक सम्बन्धबारे चर्चा भएको जानकारी दिनुभयो। भेटका क्रममा अमेरिकी डेपुटी सेक्रेटरी वर्माले नेपाललाई दुईवटा हेलिकप्टर दिने जानकारी दिए पनि अमेरिकी संसदबाट पारित हुन बाँकी रहेको उहाँले बताउनुभयो। तर एसपीपीका विषयमा कुनै कुराकानी नभएको उहाँले जानकारी दिनुभयो। एसपीपी पहिले चर्चासम्म चलेको प्रधानमन्त्री ओलीले भन्नुभयो, अहिले कसैले बढाउनुपर्छ भनेको छैन, कुनै प्रस्ताव आएको छैन। राष्ट्रको हितको प्रश्नमा सरकारले कुनै सौदाबाजी नगर्ने उहाँले बताउनुभयो। त्यस्तै प्रधानमन्त्री ओलीले संविधान संशोधन आँट देखाउने र हेर्ने विषय नभएको बताउनुभयो। प्रश्नोत्तर कार्यक्रममा प्रधानमन्त्री ओलीले 8 वर्षको कार्यान्वयनको अनुभव र देशको आवश्यकताका आधारमा संविधान संशोधन हुने बताउनुभयो। यसमा आँट र नाट भन्ने प्रश्न उठ्दैन। उहाँले भन्नुभयो, आँट देखाउने भएर उक्लिन जरुरी छैन, जे आवश्यक छ त्यो आँट नगर्ने भन्ने पनि हुँदैन। संविधान संशोधन साझा सवाल भएको प्रधानमन्त्री ओलीले बताउनुभयो। कसैले आँट गर्ने, कसैले आँट गर्छ कि गर्दैन भनेर हेर्ने होइन। प्रधानमन्त्री ओलीले भन्नुभयो, आँट गर्न परे सबैले गरौँला, आँट गर्न नपरे सबैले नगरौँला। त्यस्तै प्रधानमन्त्री ओलीले विद्यालय र विश्वविद्यालयमा अशान्ति नमचाउन आग्रह गर्नुभएको छ। प्रश्नोत्तर कार्यक्रममा बोल्दै ओलीले विद्यालय तथा विश्वविद्यालयमा अशान्ति नगर्न सरकारवाला सबैलाई आग्रह गर्नुभएको छ। उहाँले शिक्षाको सम्बन्धमा शिक्षक, अभिभावक, विद्यार्थी र समाज नै जिम्मेवार हुने भन्दै सबै पक्षले आफ्नो भूमिका निर्वाह गर्नुपर्ने बताउनुभयो। उहाँले विद्यालय क्षेत्र शान्ति क्षेत्र भएको भन्दै आफैले अशान्ति गरेर शान्ति खोज्ने भनेर प्रतिप्रश्न समेत गर्नुभयो। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्याद राख्ने वा नराख्ने निर्णय सांसदहरूले गर्ने बताउनु भएको छ। प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल चलिरहेको र हदम्याद राख्ने वा नराख्ने भन्ने निर्णय सांसदहरूले गर्ने बताउनुभयो। राज्य व्यवस्था समितिमा विधेयकबारे छलफल जारी छ। समिति र संसद बैठकमा सांसदहरूले हदम्याद राख्न नहुने आवाज उठाइरहेका बेला सञ्चारकर्मीको जिज्ञासामा प्रधानमन्त्री ओलीले यस्तो बताउनु भएको हो। उहाँले भन्नुभयो, संसदमा छलफल चलिरहेको छ, तपाईँहरूलाई थाहा होला, संसदमा छलफल हुन्छ, संसदले निर्णय गर्छ, संसदमा छलफल भइरहेको छ, मान्यज्यूहरूले जे भन्नुहुन्छ त्यही हुन्छ। सिधाकुरा.कम विरुद्ध दायर अवहेलना सम्बन्धी रिटको बिहिबार हुने भनिएको सुनवाई सरेको छ। सर्वोच्च अदालतले भदौ 20 गतेलाई आगामी मिति तोकेको छ। सर्वोच्च अदालतका सूचना अधिकारी गोविन्द घिमिरेले तयारी नपुगेका कारण इजलासले निर्णय सुनाउन नसकेको बताउनुभयो। 9 जना न्यायाधीशसहितको बृहत पूर्ण इजलासले सुनवाई गरेको थियो। 5 दिने भारत भ्रमण सकेर स्वदेश फर्किनु भएकी परराष्ट्र मन्त्री आरजु राणा देउवाले भ्रमण सफल भएको बताउनु भएको छ। हिजो अपराह्न 4:30 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएर पत्रकार सम्मेलनमा बोल्दै राणाले मोदीसँगको शिष्टाचार भेटको अवसरमा नेपाल र भारत बीचमा रहिआएको सम्बन्धमा विचार आदान प्रदान गरेको बताउनु भएको छ। भेटमा केपी ओलीका तर्फबाट नेपालको राजकीय भ्रमणको निम्तो हस्तान्तरण समेत भएको उहाँले बताउनुभयो। त्यस्तै भारतीय समकक्षी एस जयशङ्करको हैदराबाद हाउसमा द्विपक्षीय भेट, व्यापार, पारोहन, हवाई, पञ्चेश्वर सीमा पूर्वाधार, पञ्चेश्वर लगायतका विषयमा छलफल भएको बताउनुभयो। दुई पक्षमा भएको सम्पर्कलाई निरन्तरता दिनेमा सहमति भएको भन्दै उहाँले जयशङ्करले आयोजना गरेको दिवा भोजमा सहभागी भएको बताउनुभयो। भारत भ्रमणले दुई देशको आपसी सद्भाव विकासमा उल्लेख्य भूमिका खेलेको तर्क गर्दै उहाँले आपसी समानता र लाभका आधारमा सहकार्यको योगदान भएको बताउनुभयो। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले पूर्व उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई सोधपुछका लागि आज बोलाएको छ। समिति सभापति सूर्य थापाका अनुसार पूर्व गृहमन्त्री लामिछानेलाई आज सोधपुछका लागि बोलाइएको हो। लामिछानेलाई गोर्खा मिडिया नेटवर्क प्रणालीको प्रबन्ध निर्देशकको हैसियतमा सोधपुछका लागि बोलाइएको हो। समितिले लामिछानेलाई दिउँसो 2 बजे सोधपुछका लागि बोलाएको छ। लामिछानेसँगै गोर्खा मिडिया नेटवर्कका सञ्चालक छविलाल जोशीलाई भने आज बिहान 11 बजे बोलाइएको छ।
सहकारी संस्था बचत तथा रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले तत्कालीन हर्बो इन्टरनेसनलका प्रबन्ध निर्देशक पुष्पराज पुरुष पौडेलसँग सोधपुछ गरेको छ। बिहिबार सिंहदरबार स्थित समितिको सभाकक्षमा बोलाएर हाम्रो ग्रुप अफ कम्पनीका संस्थापक अध्यक्ष समेत रहेका तत्कालीन हर्बो इन्टरनेसनल प्रबन्ध निर्देशक पौडेलसँग समितिले सोधपुछ गरेको हो। राप्रपाका केन्द्रीय सदस्य तथा नेपाल सनातन हिन्दू धर्म संस्कृति संगठनका अध्यक्ष समेत हुन्। गत जेठ 15 गते प्रतिनिधि सभाले सहकारीको बचत रकम अपचलन सम्बन्धी छानबिन गर्न संसदीय छानबिन समिति गठन गरेको थियो। एमालेका सांसद सूर्य थापाको नेतृत्वमा गठित 7 सदस्यीय छानबिन समितिमा एमालेबाट सरिता भुसाल, कङ्ग्रेसबाट ईश्वरी देवी न्यौपाने र दिलेन्द्र प्रसाद बडु, माओवादी केन्द्रबाट लेखनाथ दाहाल, राष्ट्रिय स्वतन्त्र पार्टीबाट शिशिर खनाल र राप्रपाका ध्रुवबहादुर प्रधान सदस्य रहनु भएको छ। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको ब्यास नगरपालिका 12 घाँसीकुवामा बुधबार खसेको पहिरोका कारण अवरुद्ध सडक बिहिबार साँझदेखि एकतर्फी रूपमा सञ्चालनमा आएको छ। बुधबार अपराह्न 4 बजे पहिरो खसेर अवरुद्ध भएको सडक करिब 24 घण्टापछि एकपटकमा एउटा गाडी मात्र पार गर्न सक्ने गरी खुलेको हो। पहिरो ठुलो भएकाले पूर्ण रूपमा सडक खुलाउन नसकेको प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमले जानकारी दिनुभयो। प्रहरीका अनुसार ठुला रुखसहित झरेको पहिरोले सडकको करिब 150 मिटर भाग ढाकेको थियो। पृथ्वी राजमार्ग विस्तारको काम गर्दै आएको चिनिया ठेकदार कम्पनी र नेपाली सेनाको टोलीले सडकको पहिरो हटाएको हो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूलाई अध्यक्ष भइरहने रहर नभएको दावी गर्नुभएको छ। तर आफूले छाड्दा नेतृत्व हस्तान्तरण र पुस्तान्तरण भइहाल्छ भन्ने नलागेको उहाँले बताउनुभयो। बागमती प्रदेश स्तरीय प्रशिक्षणमा प्रचण्डले भन्नुभयो, 36 वर्ष भइसक्यो, अब मलाई पार्टीमा अध्यक्ष भइरहने रहर छैन। अध्यक्ष भन्दा प्रचण्ड भन्ने नै ठुलो छ मेरा लागि। तर अहिले नै आफूले छाड्दा नेतृत्व हस्तान्तरण र पुस्तान्तरण भइहाल्छ जस्तो नलागेको उहाँले बताउनुभयो। त्यत्तिकै कोही नेता बन्दैन, लामो कालखण्ड गुजारेर नेतृत्व स्थापित हुने हो। उहाँले भन्नुभयो, अब केही तयारी गरेर नेतृत्व हस्तान्तरण गर्ने हो। पार्टीका उपमहासचिव जनार्दन शर्माले पार्टी फुटाउँदैछ भन्ने हल्लालाई आफूहरूले खारेज गरिसकेको उहाँले बताउनुभयो। उहाँको प्रयास पार्टी निर्माणका लागि हो, विभाजनका लागि होइन भन्नेमा विश्वास छ, बैठकमा प्रचण्डले भन्नुभएको छ। स्थायी समिति बैठकमा शर्माले राखेको मतलाई समेटेर दस्तावेज बनाउने उहाँले जानकारी दिनुभयो। जनार्दनले राखेको फरक मत मत होइन, एउटा मत मात्रै हो, माओवादी अध्यक्ष प्रचण्डले भन्नुभएको छ। सबै मत समेटेर दस्तावेज बनाउँदैछु। नेकपा माओवादी केन्द्रका प्रदेश तहका नेताहरूले पार्टी नेतृत्वको कार्यशैलीको चर्को आलोचना गरेका छन्। बुधबारदेखि सुरु भएको माओवादी केन्द्रको बागमती प्रदेश स्तरीय बैठकमा नुवाकोटकी राधिका तामाङले माओवादीमा कोसेली बोकेर नेता भेट्न जानेको मात्रै स्थान रहेको टिप्पणी गर्नुभयो। लेखक समेत रहनुभएकी नेता नवीन जिरेलले माओवादी आन्दोलनमा सहभागीहरूलाई नै यो पार्टी प्रिय ठानेर माया गरेर बस्न नसक्ने अवस्था रहेको टिप्पणी गर्नुभयो। धेरै माओवादीले यो पार्टीलाई आफ्नो प्रिय पार्टी ठानेर माया गरेर बस्न सकेका छैनन्, धेरैले छोडेर गए। उहाँले भन्नुभयो, नजिक भएकाहरूले नै पटक पटक अवसर पाएका छन्। नेता जिरेलले आफू केन्द्रीय सदस्य रहे पनि पार्टी अध्यक्ष नै नचिन्ने अवस्था रहेको बताउनुभयो। म केन्द्रीय सदस्य, मलाई न अध्यक्षले चिन्नुहुन्छ न पदाधिकारीले। उहाँले भन्नुभयो, आफ्नै कमिटीको सदस्य चिन्न नसक्ने यत्रो जम्बो कमिटी के काम, उहाँले प्रश्न गर्नुभयो। पार्टी अध्यक्षको निवासमा केन्द्रीय सदस्यको पहुँच नभएको तर्फ सङ्केत गर्दै उहाँले भन्नुभयो, अध्यक्षको घरको पर्खाल र सचिवालयले म सामान्य मान्छेलाई किन छिर्न दिँदैन, यो सिन्डिकेट भत्काउनुपर्छ। अर्की नेत्री लक्ष्मी गुरुङले प्रश्न गर्नुभयो, अल्लो घर र पल्लो घर चारेर कति दिन पार्टी चलाउनुहुन्छ कमरेड? उहाँले पार्टी बनाउन मेहनत गर्ने भन्दा गठबन्धन बदलेर सत्तामा टिकेर राख्न खोज्ने नेतृत्वको कार्यशैलीको आलोचना गर्नुभयो। त्यस्तै प्रतिनिधि सभा सदस्य समेत रहनुभएका माधव सापकोटाले पार्टीभित्र चलिरहेको अन्तर सङ्घर्ष गलत भएको बताउनुभयो। वर्ग सङ्घर्षको बेलामा अन्तर सङ्घर्ष गर्नु बेठीको उहाँले भन्नुभयो। पूर्व विद्यार्थी नेत्री समेत रहनुभएकी कञ्चन खनालले पार्टी नेतृत्वले अहिले नेता कार्यकर्तालाई जबरजस्ती अन्तर सङ्घर्षमा तान्ने र घचेट्ने काम गरिरहेको र त्यो गलत भएको बताउनुभयो। संसदमा माओवादी सांसदहरूको निष्क्रियता र कमजोर प्रदर्शनतर्फ लक्षित गर्दै उहाँले भन्नुभयो, हाम्रा दुई तीनजना सांसद मात्र संसदमा बोल्ने हो, अरूको काम छैन, उहाँले प्रश्न गर्नुभयो। अर्का नेता ईश्वरी भट्टराईले यस्ता बैठकमा बोल्नुको कुनै अर्थ नरहेको बताउनुभयो। उहाँले भन्नुभयो, जिब्रो फड्कारेर चर्को स्वरले बोल्न मन छ तर यहाँ बोलेर केही हुन्न, उहाँले भन्नुभयो। प्रगतिशील लेखक तथा सांस्कृतिक कर्मी समेत रहनुभएका नेता ईश्वरचन्द्र ग्याउलले पार्टी कमिटीमाथि ठुला तल सानो रहेको र उल्टो अवस्था उल्टाउन आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, गुटबन्दीले हाम्रो पार्टी छिया छिया छ, सधैँ यसरी कसरी चल्छ, उहाँले आक्रोश पोख्नुभयो। नेता इन्द्र गोतामेले पार्टीमा विचलन रहेको र दलालहरूले पार्टी चलाइरहेको जिकिर गर्नुभयो। वास्तविक माओवादीहरू माओवादी पार्टी बाहिर रहेका छन्, उहाँले भन्नुभयो, इजी मनीले तपाईँहरूलाई भ्रष्ट बनाएको छ। बैठकमा 82 जना नेताहरूले आफ्नो धारणा राखेका थिए।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले मन्त्रालयमा फाइलहरू बिना कारण नरोकिने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा समसामयिक विषयमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै मन्त्री दाहालले मन्त्रालयमा बिना कारण कुनै पनि फाइल नरोकिने स्पष्ट पार्नुभयो। उहाँले अविरल वर्षाका कारण र कर्मचारीको व्यवस्थापनका कारण साउन महिनामा काम गर्न नसकिएको बताउनुभयो। उहाँले मन्त्रालय कर्मचारीको व्यवस्थापन गर्न लागिरहेको भन्दै कर्मचारीको व्यवस्थापनपछि काममा कुनै समस्या नआउने बताउनुभयो। उहाँले आश्विन महिनासम्म सबै ठेक्काहरू लगाइसक्ने लक्ष्य मन्त्रालयले राखेको बताउनुभयो। उहाँले यस आर्थिक वर्षमा विनियोजित रकमहरू आयोजनाको स्थिति हेरेर क्रमशः अगाडि बढाइने बताउनुभयो। उहाँले ड्राइभिङ लाइसेन्सलाई राष्ट्रिय परिचयपत्र र नागरिक एपसँग जोड्ने तयारी भइरहेको जानकारी दिनुभयो। नेपाली कङ्ग्रेसका सांसद नारायण प्रसाद साउदले परराष्ट्र मन्त्री डाक्टर आर्जु राणाको भ्रमणलाई भारतले सकारात्मक रूपमा लिएको बताउनु भएको छ। बिहिबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाल र भारतको बीचमा प्राचीन कालदेखि राम्रो सम्बन्ध रहेको बताउनुभयो। उहाँले नेपालको प्रजातान्त्रिक सरकारको प्रजातान्त्रिक पार्टीको प्रतिनिधित्व गरेर भारतमा परराष्ट्र मन्त्रीले गर्नुभएको औपचारिक भ्रमणलाई भारतले सकारात्मक रूपमा लिएको बताउनुभयो। सांसद साउदले परराष्ट्र मन्त्री राणाको भ्रमणलाई भारतले शिष्टाचार सम्मान गरेको बताउनुभयो। नेपाली कङ्ग्रेसका राष्ट्रिय सभा सदस्य कृष्णप्रसाद सिटौलाले सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक प्रतिनिधि सभाबाट सर्वसम्मतिले पारित भएर आए पनि गुनासो नरोकिएको बताउनु भएको छ। राष्ट्रिय सभाको बिहिबारको बैठकमा प्रतिनिधि सभाबाट सन्देशसहित बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयक 2079 बातीको दफावार छलफलमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले द्वन्द्व पीडित र माओवादी पक्षकै केही व्यक्तिहरू विधेयकप्रति असन्तुष्ट भएको बताउनुभयो। उहाँले ढिलो गरेर भए पनि राजनैतिक दलहरूको बीचमा विश्वासको समझदारी बनेकाले संसदबाट पारित गरी कानुनमा लैजानुपर्ने बताउनुभयो। उहाँले राष्ट्रपतिबाट विधेयक प्रमाणीकरण भइसकेपछि बन्ने आयोगको कार्यक्षमतामा धेरै कुरा भर पर्ने जिकिर गर्नुभयो। उहाँले आयोग बनाउने कुरामा द्वन्द्व पीडितहरूले न्याय पाउँछन् भन्ने कुरामा ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले गम्भीरतापूर्वक सरकारले यस सम्बन्धित पक्षसँग बसेर सरसल्लाह गरी मेरो र तेरो नबनिकन न्याय दिन सक्ने क्षमताको आयोगहरू निर्माण गर्नुपर्ने बताउनुभयो। उहाँले विस्तृत शान्ति सम्झौताको एउटा अधुरो रहेको काम द्वन्द्व पीडितले न्याय पाउने कामले पूर्णता पाउने बताउनुभयो। सांसद सिटौलाले नेपालले एकपटक फेरि नेपाली राजनीतिक दलहरूको बीचमा वृहत समझदारी र एकता खोजेको बताउनुभयो। स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले सत्तारूढ दलहरू नेपाली कङ्ग्रेस र नेकपा एमालेलाई त्रिभुवन विश्वविद्यालयको सम्पत्ति आधा आधा बाँडेर पार्टी कार्यालय बनाउन सुझाव दिनुभएको छ। बिहिबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै सांसद सिंहले कङ्ग्रेस र एमालेलाई त्रिभुवन विश्वविद्यालयको सम्पत्ति आधा आधा बाँडेर लिन सुझाव दिनुभएको हो। उहाँले नेपाली विद्यार्थीलाई विदेशमा लखेटेर त्रिभुवन विश्वविद्यालयमा भागबण्डाको राजनीति गरेको भन्दै सम्पत्ति बाँडफाँड गरेर दलको नाममा दर्ता गर्न र पार्टी कार्यालय खोल्न सुझाव दिनुभयो। उहाँले भ्रष्टाचारको मुद्दामा हदम्याद राख्ने कोसिस भइरहेको भन्दै ठूला दलहरूले आफूलाई चोख्याउनका लागि हदम्याद राख्न लागि बताउनुभयो। उहाँले हदम्याद राखेर भ्रष्टाचारीलाई चोख्याउन दिन नहुने बताउनुभयो। सांसद सिंहले भ्रष्टाचारलाई चोख्याउने र भ्रष्टाचार संरक्षक देश बनाउन खोजिएको भन्दै त्यसप्रति आपत्ति जनाउनुभयो। प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले देशमा शिक्षाको अवस्था विकराल भएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले देशका अधिकांश सामुदायिक विद्यालयमा मुख्य शिक्षकहरू नपाइने समस्या विद्यमान रहेको भन्दै सरकारको ध्यान आकर्षण गराउनुभयो। उहाँले एसईमा 52% विद्यार्थी अनुत्तीर्ण हुनु यसैको नतिजा भएको बताउनुभयो। उहाँले नेपाली समाजलाई कहाँ लगिँदैछ भन्ने कुरा शिक्षाको स्तर हेरेर नै थाहा हुने बताउनुभयो। उहाँले शिक्षा विधेयक अहिले संसदमा रहेको भन्दै यसमा आवश्यक विचार विमर्श गर्न आग्रह गर्नुभयो। उहाँले सरकारको नेतृत्व तहबाट काम हुन नसक्दा संविधानमाथि दोष दिएको बताउनुभयो। सबै राजनीतिक दलहरू सत्ताका लागि मरिहत्ते गरिरहेको उहाँको भनाइ थियो। प्रथम राष्ट्रपति यादवले सबै मिलेर कोलाहल मच्याउने काम भइरहेको बताउनुभयो। उहाँले देशमा 80% खाद्यान्न बाहिरबाट आउने गरेको भन्दै यस्तो प्रकारले देशमा समाजवाद नआउने बताउनुभयो। धनुषा र सिराहा जिल्लालाई जोड्ने कमला नदीमा नयाँ पुल निर्माणको माग गर्दै आमरण अनसन बसेको तेस्रो दिन पनि सरकारले चासो नदेखाएको अनसनरत युवाहरूले गुनासो गरेका छन्। अनसनको तेस्रो दिन पनि सरकारले चासो नदेखाएको उनीहरूले बताएका छन्। युवाहरूको स्वास्थ्य अवस्था बिग्रिँदै गइरहेको चिकित्सकले बताएका छन्। अनसनमा बसेका युवाहरूको स्वास्थ्य स्थितिको चेकजाँचका लागि पुगेका चिकित्सक विपिन कुमार यादवले अनसनकारी युवाको स्वास्थ्य स्थिति कमजोर हुँदै गइरहेको बताउनुभयो। उहाँका अनुसार खाना नखाएका कारण उनीहरूको शरीरमा ग्लुकोज र पानीको मात्राको अभाव भएको छ। यता आन्दोलनको नेतृत्व गरिरहेका प्रवीण यादवले मुख्यमन्त्री सतीश कुमार सिंहले युवाहरूको अनसनलाई स्टन्टको संज्ञा दिएको प्रति दुःख व्यक्त गर्नुभयो। आमरण अनसनमा बसेको 3 दिन भइसक्दा समेत प्रदेश सरकारबाट हालखबर बुझ्न समेत कोही नआएको दुखेसो पोख्नुभयो। उहाँले अनसन बसेको पहिलो दिन भौतिक मन्त्री सरोज यादव भेट्न आए पनि आफ्नो माग सम्बोधन गर्ने प्रयास नगरेको आरोप लगाउनुभयो। माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले पार्टी बिग्रियो छलफल गरौँ भन्न पनि किन नपाउने भन्दै बैठकमा प्रतिप्रश्न गर्नुभएको छ।
बुधबारदेखि सुरु भएको माओवादी केन्द्रको बागमती प्रदेश स्तरीय परामर्श बैठकमा 82 जना नेताले राखेको धारणापछि बिहिबार सम्बोधन गर्दै उपमहासचिव शर्माले आफूले पार्टीभित्र भिन्न मत राखेको नभई आफ्नो मत राखेको टिप्पणी गर्नुभयो। बागमती प्रदेश अन्तर्गतका केन्द्रीय समिति सदस्य तथा प्रदेश पदाधिकारीहरू सहभागी बैठकमा उहाँले पार्टीका समस्या र निर्माणका कुरा लिखित रूपमा राख्दा आफूलाई पार्टी फुटाउन खोजेको प्रचार गरिएकोमा गुनासो गर्नुभयो। मैले पार्टी फुटाउँछु भन्ने लागेकै छ भने पनि म के गरौँ, भगवान गुहारौँ कि प्रचण्ड गुहारौँ, उहाँले भन्नुभयो। म बोल्दै नबोली ठुस्केर बसेर पार्टी एकताबद्ध हुन्छ भने म चुप लागौँला, तर मलाई लाग्छ आफ्नो कुरा जोरदार राखेर मात्रै पार्टी एकताबद्ध हुन्छ। पार्टीका अधिकांश नेताहरूले फरक मत राखेको भन्दै शर्माको चर्को आलोचना गरेका थिए। त्यसको प्रत्युत्तरमा उपमहासचिव शर्माले प्रतिप्रश्न गर्नुभयो, विचार निर्माणमा अध्यक्ष लाग्नु पर्यो, अन्य काममा हामी लाग्छौँ भन्न किन नपाउने। त्यस्तै उपमहासचिव शर्माले आफूले प्रचण्ड बाहेकको पार्टी बनाउने नभनेको स्पष्ट पार्नुभयो। अध्यक्ष बाहेकको पार्टी बनाउने मैले भनेको होइन, उहाँले भन्नुभयो। विचार र सत्ताको नेतृत्व मात्रै अध्यक्षले गर्नु, सङ्गठनको हामी गर्छौँ भनेको विचार चाहिन्छ भनिरहने, तर अध्यक्षले नै विचार निर्माण गर्नुहोस् भन्दा अन्यथा हल्ला गरिरहेकोमा उहाँले आक्रोश व्यक्त गर्नुभयो। विचार चाहिन्छ भन्ने अनि अध्यक्षले विचार निर्माण गर्नुहोस् भन्दा अन्यथा हल्ला किन गरियो, उहाँले भन्नुभयो। सङ्गठन निर्माणको काम हामी गर्छौँ भन्न नपाउने, पार्टी बिग्रियो छलफल गरौँ भन्न नपाउने, उहाँले प्रश्न गर्नुभयो। शर्माले पार्टीभित्रको सूचना चुहाएको भन्दै नेता कार्यकर्ताले लगाएको आरोपको पनि खण्डन गर्नुभयो। उहाँले प्रश्न गर्नुभयो, सूचना मैले चुहाएको होइन, सर्कुलर पनि मिडियामा आउँछ, के महासचिवले चुहाएको हो त, उहाँले प्रश्न गर्नुभयो। जनार्दनपछि बोल्नुभएका नेता हरिबोल गजुरेले पार्टीभित्रको बहसले राम्रै गरेको बताउनुभयो। उहाँले उपमहासचिव जनार्दन शर्माले पार्टी पङ्क्तिलाई अझै स्पष्ट पार्नुपर्ने बताउनुभयो। नेकपा एकीकृत समाजवादीले पार्टीका नेताहरूबारे नकारात्मक टिप्पणी सामाजिक सञ्जालमा नलेख्न निर्देशन दिएको छ। महासचिव घनश्याम भुसालले बिहिबार एक परिपत्र जारी गर्दै मातहतका कमिटीलाई पार्टी नेताहरूबारे सामाजिक सञ्जालमा नकारात्मक नलेख्न र सेयर नगर्न निर्देशन दिनुभएको छ। राजनीतिक व्यक्ति आफूप्रति मात्रै उत्तरदायी भएर पुग्दैन, हामीसँग समाजले, पार्टीले, कमिटी र अरू कमरेडहरूले पनि उत्तरदायित्वको माग गर्छन् भन्ने कुरा हामीले बुझ्नुपर्छ, परिपत्रमा भनिएको छ। त्यसैले पार्टी सम्बद्ध कुनै पनि कमरेडले अबदेखि सामाजिक सञ्जालमा पार्टी, कमिटी र अरू कमरेडका बारेमा कुनै पनि नकारात्मक कुराहरू नलेख्न, सेयर नगर्न, बरु आफूलाई लागेका कुरा पार्टी पद्धति अनुसार उठाउन हार्दिक अपिल गरिन्छ। दशौं राष्ट्रिय महाधिवेशनपछि केन्द्रीय सदस्य चयनका क्रममा देखिएको असन्तुष्टिले पार्टीका नेताहरूको मर्यादा समेत नराख्ने गरी सामाजिक सञ्जालमा टिप्पणी भएको पनि परिपत्रमा उल्लेख छ। मङ्गलबार रातिदेखि अविरल वर्षाका कारण कैलालीमा 1500 भन्दा बढी घर डुबानमा परेका छन्। कान्द्रा र मोहरा नदीमा आएको पानीको बहाव उच्च भएर बस्तीमा पस्दा नदी किनारका धेरै घरहरू डुबानमा परेका छन्। साना खोलाहरूमा पनि बाढी आउँदा वरपरका घरहरू डुबानमा परेका हुन्। जिल्ला प्रशासन कार्यालय कैलालीका प्रशासकीय अधिकृत शिवराज जोशीले जिल्लाका विभिन्न स्थानीय तहमा 1500 भन्दा बढी घर डुबानमा परेको जानकारी दिनुभयो। घर डुबानमा परेपछि त्यहाँ बसोबास गर्दै आएका 4,500 मानिस प्रभावित भएका छन्। उहाँका अनुसार सबैभन्दा धेरै भजनी नगरपालिकामा 950 घर प्रभावित भएका छन्। भजनीको 3, 4, 5, 7, 8 र 9 नम्बर वडाका बस्तीहरू डुबानमा परेको जोशीले बताउनुभयो। भजनीपछि कैलाली गाउँपालिका, घोडाघोडी नगरपालिका सहितका सबै जसो स्थानीय तह प्रभावित भएको उहाँको भनाइ छ। प्रभावितहरूलाई अहिले स्थानीय स्तरमा रहेका सामुदायिक विद्यालयमा व्यवस्थापन गरिराखिएको छ भने घरमा पसेको पानी सुक्न थालेपछि सबैजसो घर फर्किन थालेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। प्रभावितहरूलाई स्थानीय तह मार्फत आवश्यक पर्ने राहत वितरणको काम भइरहेको छ। सरकारले चालु आर्थिक वर्ष 2081-82 को पहिलो महिना साउनमा 57,925 टन रासायनिक मल आयात गरेको छ। कृषि सामग्री तथा साल्ट ट्रेडिङ कम्पनी लिमिटेडबाट सो परिणाममा युरिया र डिएपी मल आयात भएको हो। कृषि सामग्री लिमिटेडले 38,462 टन युरिया, 13,684 टन डिएपी आयात गरेको छ। साल्ट ट्रेडिङ कम्पनीले पनि 5,778 टन युरिया आयात गरेको छ। चालु आर्थिक वर्षमा पोटास मल भने आयात भएको छैन। दुवै कम्पनीले थप मल ल्याउने तयारी गरिरहेको मन्त्रालयले जनाएको छ। साल्ट ट्रेडिङले 25,000 टन र कृषि सामग्रीले 30,000 टन युरिया मल आयात गर्न लागेको मन्त्रालयले जनाएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले वार्षिक 5,50,000 टन रासायनिक मल भित्राउने लक्ष्य राखेको बताएको छ। मन्त्रालयका अनुसार गत वर्षको बाँकी मौजदात र आयात सहित साउनसम्म 1,23,167 टन रासायनिक मल मौजदात रहेको छ। सहकारी ठगी प्रकरणमा जोडिएर फरार गीतेन्द्र बाबु जीवी राईले 10 वर्षभन्दा अघिदेखि सहकारीको रकम अपचलन गरेको भेटिएको छ। यसअघि 2076 सालदेखि भएको सहकारी ठगी प्रकरणको विवरण मात्रै फेला पारेको प्रहरीले 4वटा सर्भर बरामद गरेपछि भने थप 4 वर्ष अर्थात् 2072 सालदेखिको ठगीको विवरण पत्ता लगाएको हो। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडको अनुसन्धान गर्दा सुरुवाती क्रममा 2076 सालको मात्रै विवरण भेटिएको थियो। सूर्यदर्शनको वित्तीय विवरण लगायत अनुसन्धानका क्रममा सहकारीमा जडित कम्प्युटर सफ्टवेयरमा 2076 सालदेखिको विवरण भेटिएको थियो। जसअनुसार 2076 सालदेखिको विवरण केलाउँदा 1,35,53,54,899 रुपियाँ ठगिएको विवरण भेटिएको थियो। तर काठमाडौँ शङ्खमूलबाट 4वटा सर्भर बरामद गरेपछि 2072 सालदेखिको ठगी विवरण पत्ता लागेको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी उपरीक्षक एसपी मोहन कुमार थापाले बताउनुभयो। सर्भर बरामद भएपछि थप 15 करोडको ठगी विवरण पत्ता लागेको खुलेको छ। अहिले ती सर्भरसहित अनुसन्धानका कागजात जिल्ला प्रहरी कार्यालय कास्कीले प्रहरी प्रधान कार्यालय नक्साल पठाएको छ। सहकारी ठगी प्रकरणबारे छानबिन गर्न संसदीय समिति गठन भएपछि प्रहरी प्रधान कार्यालयले कास्की प्रहरीसँग कागजात मागेको थियो। ती कागजात सूर्य थापा नेतृत्वको संसदीय छानबिन विशेष समितिले समेत अध्ययन गरिसकेको छ। अध्ययनका अनुसार सर्भर बरामद भएपछि ठगीको बिगो बढेर 1,50,90,30,503 रुपियाँ पुगेको भेटिएको छ। सर्भर बरामद हुनुभन्दा पहिलाको वित्तीय विवरण गोलमटोल रूपमा आएको देखिन्छ, तर सर्भर बरामद भएपछि सहकारीबाट के कति रकम के कुन आधारबाट बाहिरियो र त्यसको जिम्मेवारी को हुनुपर्छ भन्ने बारेमा खुलेको देखिन्छ। समितिका एक सदस्यको भनाइ छ, जसका कारण बिगोको हकमा माग दाबी लिन सहज देखिन्छ। प्रहरीका अनुसार यी सबै सर्भर पहिले सम्बन्धित सहकारीकै कार्यालयमा थिए, तर प्रहरीले सहकारी विरुद्ध अनुसन्धान अगाडि बढाएपछि बरामद हुने डरले पूर्व प्रहरी नायब महानिरीक्षक डीआईजी छविलाल जोशीको घरमा लगेर लुकाएको खुलेको थियो। सहकारीको सम्पूर्ण कारोबार भएको सर्भरमै फाल्दा वा डिस्पोज गर्दा कर्जा दिएको तथा उठाउन बाँकी रकमको कारोबार समेत नष्ट हुने र रकम उठाउन नसकिने भएपछि उक्त सर्भर डिस्पोज नगरी लुकाइएको खुलेको थियो। कुनै समय सहकारी ठगीका मुख्य नायकी जीविका साझेदार थिए पूर्व डीआईजी जोशी। उनीहरू दुवैको साझेदारीमा ग्यालेक्सी 4K television समेत सञ्चालनमा आएको थियो। उनी जोशीको घरमा रहेको नेचर हबको कार्यालयमा सहकारीको सर्भर लुकाइएको थियो। संसदीय समितिले आज रवि लामिछाने सहित जोशीसँग पनि सोधपुछ गर्दैछ। बरामद सर्भरबाट सूर्यदर्शन सहकारी मात्र नभई थप 6 सहकारीको ठगी धन्दा खुलेको छ। सूर्यदर्शन साथै बुटोलमा रहेको सुप्रिम बचत तथा ऋण सहकारी संस्था लिमिटेड, चितवनको सहारा चितवन बहुद्देश्य सहकारी संस्था लिमिटेड, नेपालगञ्जको समानता बचत तथा ऋण सहकारी संस्था लिमिटेड, काठमाडौँ महाराजगञ्जको स्वर्ण लक्ष्मी बचत तथा ऋण सहकारी संस्था लिमिटेड र पर्साको सानो पाइला बचत तथा ऋण सहकारी संस्था लिमिटेडको सम्पूर्ण कारोबार 4वटा सर्भरमा भेटिएको छ। 6वटा सहकारीको डाटा फेला परेको कास्की प्रहरीले सम्बन्धित प्रहरी कार्यालयमा बुझाएको थियो। सर्भरमै भेटिएको तथ्याङ्कका आधारमा रूपन्देही प्रहरीले 1831 बचतकर्ता ठगिएको भन्दै 28 जनालाई प्रतिवादी बनाउँदै 3 वैशाख 2081मा मुद्दा दायर गरेको थियो। सोही सर्भरमा रवि लामिछानेको नाममा 2 करोड रुपियाँ कर्जा गएको भेटिएको प्रहरी स्रोतले जानकारी दिएको छ। सर्भर बरामद नहुँदासम्म यो सहकारीमा लामिछानेको नाम जोडिएको थिएन। जब सर्भर बरामद भयो त्यसपछि उहाँको नाममा समेत कर्जा गएको भेटिएको छ। उच्च प्रहरी स्रोतको भनाइ छ। लामिछानेको नाममा 2 करोडको कर्जा गएको देखिए पनि उहाँलाई प्रतिवादी बनाइएको थिएन। त्यति बेला उहाँ उप प्रधानमन्त्री तथा गृहमन्त्री रहनुभएको थियो। रविकै नाममा व्यापार कर्जा स्वीकृत गरेर रकम लगेको सर्भर मार्फत भेटिएको थियो। यो ऋण 18 चैत 2077मा स्वीकृत भएको थियो र 4 लाख सेवा शुल्क कटाएर 1 करोड 96 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्कको ग्लोबल आइएमई ब्याङ्कको भौचर मार्फत जम्मा गरेको उक्त सर्भरको तथ्याङ्कबाट खुलेको थियो। रवि यो सहकारीको सदस्य समेत रहनु भएको छैन। ऋण भौचर सदर गर्ने सागर केसी र रकम जम्मा गर्ने रोशनी गुरुङको नाम उल्लेख छ। उक्त सहकारीबाट रवि लामिछानेको नाममा नक्कली ऋणी खडा गरेर पैसा गोर्खा मिडिया नेटवर्कमा लगेको खुलिसकेको छ। त्यसै गरी सूर्यदर्शन सहकारीबाट रविको नाममा 1 करोड कर्जा दिएको यसअघि नै खुलेको थियो। 4वटा सर्भरमा 6वटा सहकारी कारोबार विवरण भेटिए पनि सूर्यदर्शन र सुप्रिम सहकारीको मात्रै मुद्दा दर्ता भएकाले अन्य सहकारीको विवरण भने प्रहरीले गोप्य राखेको छ। मुद्दा दर्ता नभएका अन्य विवरणमा अहिले कुरा गर्नु राम्रो होइन, तर सर्भरबाट 6वटा सहकारीको करिब 10 अर्बको कारोबार भेटिएको छ। प्रहरी स्रोतको भनाइ छ। यसबारे IT र सहकारी विज्ञको सहयोगमा थप अनुसन्धान पनि जारी छ। लुम्बिनी प्रदेश सरकारले पूर्व पदाधिकारीले दिँदै आएको सुविधा कटौती गर्ने निर्णय गरेको छ। बिहिबार बसेको लुम्बिनी प्रदेशको बैठकले पूर्व मुख्यमन्त्री र पूर्व सभामुखले दिँदै आएको सुविधा खारेज गर्ने निर्णय गरेको सरकारका प्रवक्ता कृषि तथा भूमि व्यवस्था मन्त्री दिनेश पन्थीले जानकारी दिनुभयो। 31 भदौ 2079को प्रदेश मन्त्री परिषद बैठकले पूर्व पदाधिकारीलाई सेवा सुविधा दिने निर्णय गरेको थियो। यो निर्णयको आधारमा पूर्व मुख्यमन्त्री तथा पूर्व सभामुखले सेवा सुविधा लिँदै आएका थिए। मितव्ययिता अपनाउन पूर्व पदाधिकारीलाई दिएको सेवा सुविधा फिर्ता गर्ने निर्णय गरिएको प्रवक्ता पन्थीले जानकारी दिनुभयो। पूर्व पदाधिकारीले गाडी, इन्धन, मर्मत खर्च, चालक, पिएसओको सुविधा लिँदै आएका थिए। यस्तै प्रदेश सरकारले मन्त्रीहरूलाई आचार संहिता लागू गर्न निर्देशन दिएको छ। बैठकले कर्मचारीको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण पनि पारित गरेको छ। 12 जिल्लामा घरेलु तथा साना उद्योग कार्यालयलाई पर्यटन कार्यालयको समेत जिम्मेवारी दिने निर्णय पनि मन्त्रीपरिषद बैठकले गरेको छ। सरकारले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्दा लिएको ऋण अनुदानमा परिणत गर्न चीनलाई पत्राचार गरेको छ। अर्थ मन्त्रालयले ऋणलाई अनुदानमा परिणत गर्न आग्रह गर्दै चिनिया पक्षलाई पत्र लेखेको हो।
अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा अर्थ मन्त्रालय अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वयन महाशाखा प्रमुख धनीराम शर्माले उक्त पत्र चीन अन्तर्राष्ट्रिय विकास सहयोग निकायका उपाध्यक्ष याङ वेकुनलाई हस्तान्तरण गर्नुभएको हो। पत्र हस्तान्तरण गर्नुअघि उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले पनि चीन नेपालको असली छिमेकी भएको र नेपालको अर्थतन्त्रको अवस्थालाई विशेष ध्यान दिँदै पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्दा लिएको ऋण अनुदानमा बदल्न चिनिया पक्षलाई आग्रह गर्नुभएको बताउनु भएको छ। अर्थमन्त्री पौडेलले नेपाल सरकारले गरेको आग्रह चिनिया पक्षबाट पूरा हुने विश्वास व्यक्त गर्नुभयो। अर्थ मन्त्रालयका सचिव डाक्टर रामप्रसाद घिमिरे, नेपालका लागि चीनका राजदूत चेन सुङ लगायतको उपस्थितिमा अर्थमन्त्री पौडेलले उक्त आग्रह गर्नुभएको हो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका लागि नेपाल सरकारले चीनको एक्जिम ब्याङ्कबाट हालको विनिमय दर अनुसार करिब 25 अर्ब 88 करोड रुपियाँ अर्थात् 1 अर्ब 33 करोड 87 लाख 40 हजार चिनिया युवान ऋण लिने सम्झौता गरेको थियो। 8 चैत 2072मा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि ऋण सम्झौता भई 27 पुस 2073मा निर्माण कार्य सुरु भएको थियो। 17 पुस 2079मा यो विमानस्थल उद्घाटन गरिएको थियो। रौतहट प्रहरीले चाडपर्वको नाममा अश्लीलता झल्किने भोजपुरी गीतमा नाचगान नगर्न रोक लगाएको छ। बिहिबार रौतहट प्रहरीले सूचना जारी गर्दै रातको समयमा अश्लीलता झल्किने भोजपुरी गीतमा नाचगान गर्न रोक लगाएको जिल्ला प्रहरी कार्यालय रौतहटकी प्रहरी नायब उपरीक्षक एलिजा गिरीले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। विज्ञप्तिमा भनिएको छ, अनुमति बिना चाडपर्वको नाममा गाउँ गाउँमा दिन र रातको समयमा अश्लीलता झल्किने किसिमका भोजपुरीको गीत गाउने, लावण्डे नचाउने, अर्केस्ट्रा नचाउने, मनोरञ्जनका नाममा जुवा तास खेलाउने लगायतका गतिविधि गरेको पाइएमा सोको जिम्मेवार आयोजक पक्ष नै हुने बेहोरा सबैको जानकारीका लागि अनुरोध गरिएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निजी क्षेत्रमा प्रवेश नदिन आग्रह गरेको छ। भ्रष्टाचार निवारण ऐन 2059को संशोधन विधेयकमाथि प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा दफावार छलफल चलिरहेका बेला उद्योग वाणिज्य महासङ्घले अख्तियारलाई निजी क्षेत्रमा प्रवेश नदिन आग्रह गरेको छ। महासङ्घले निजी क्षेत्रमाथि अख्तियारले छानबिन र अनुसन्धान गर्न पाउने गरी विधेयक पारित नगर्न सुझाव दिएको छ। प्रस्तुत संशोधन विधेयकहरू यथास्थितिमा पारित भएमा निजी क्षेत्रलाई प्रत्यक्ष असर पर्ने मात्र होइन, नेपालको संविधानको धारा 239 प्रतिकूल समेत हुन्छ, महासङ्घले पत्रमा भनिएको छ। संविधानको धारा 139मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम कर्तव्य र संविधान सम्बन्धी व्यवस्था छ, जहाँ भनिएको छ कुनै सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार गरी अख्तियारको दुरुपयोग गरेको सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कानुन बमोजिम अनुसन्धान गर्न वा गराउन सक्नेछ। यस अन्तर्गत अख्तियारको क्षेत्राधिकारभित्र निजी क्षेत्र नपर्ने दावी उद्योग वाणिज्य महासङ्घले गरेको छ। महासङ्घले निजी कम्पनी र ब्याङ्कलाई अख्तियारको कार्यक्षेत्रभित्र राख्न नहुने बताएको छ। कम्पनी र ब्याङ्क जस्ता शब्दहरू हटाउनु पर्ने, नहटाउने भने नेपाल सरकारको पूर्ण वा आंशिक स्वामित्व रहेको कम्पनी ब्याङ्क भनिनुपर्ने महासङ्घको पत्रमा उल्लेख छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 3 महिनाको कार्यप्रगति हेरेर त्यसैका आसपासमा किर्तिपुर क्रिकेट रङ्गशालामा फ्लडलाइट र स्कोरबोर्ड जडानको काम सकिने दावी गर्नुभएको छ। आफूले प्रधानमन्त्री बनेपछि पहिलो निर्णय नै 300 दिनभित्र किर्तिपुर रङ्गशालालाई सुविधा सम्पन्न बनाउने निर्णय लिएको उल्लेख गर्दै यो सजिलो काम होइन, हिसाब गरेरै मैले अझ त्यो स्वाभाविक गतिमा जाने हो भने 3 वर्षभन्दा बढी समय लाग्छ उहाँले भन्नुभयो। अहिले तत्कालै फ्लडलाइट स्कोरबोर्डको बनाएर पनि राति पनि खेल्ने अभ्यास खेलाडीले थालिहाल्नुहुनेछ केही समयभित्र। अब धेरै समय लाग्दैन। फ्लडलाइट अब 3 महिनाको कार्य प्रगति भनेका छौँ, यसको आसपासमा गर्नेछौँ। साता कारोबारको अन्तिम दिन पनि सेयर बजारमा उच्च उतार चढाव देखिएको छ। दिउँसो 12:46 बजे बजार परिसूचक नेप्से 3018 अङ्कसम्म पुगे पनि 3000 माथि टिक्न सकेन। अन्तत बजार 2974 अङ्कमा रहेर बन्द भयो। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक जम्मा 6.01 अङ्कले बढेको छ। कारोबार रकममा सामान्य वृद्धि भएको छ। अघिल्लो दिन 18 अर्ब 90 करोडको कारोबार भएकोमा हिजो 19 अर्ब 16 करोडको भयो। 132 कम्पनीको मूल्य बढ्दा 109को घट्यो भने 3को स्थिर रह्यो। विकास ब्याङ्क समूहमा उल्लेख्य आकर्षण देखिएको थियो। साफ अन्डर 20 च्याम्पियनसिप अन्तर्गत समूह 1 को अन्तिम खेलमा नेपालले बङ्गलादेशलाई 2-1 पराजित गर्दै समूह विजेता बनेको छ। नेपालका लागि समीर तामाङ र निराजन धामीले गोल गरेका हुन्। नेपाल र बङ्गलादेश यसअघि नै सेमिफाइनल प्रवेश गरिसकेका थिए। यो खेल समूह विजेताका लागि थियो, जहाँ घरेलु टोली नेपालले बाजी मार्यो। नेपाल समूहमा 2 खेल जित्दै 6 अङ्क जोडेर समूह विजेता बन्दा बङ्गलादेश 3 अङ्कसहित समूह उपविजेता बनेको छ। श्रीलङ्का भने दुवै खेल हारेर यसअघि नै समूह चरणबाट बाहिरिसकेको छ। नेपालको सेमिफाइनल प्रतिस्पर्धी आज हुने समूह बीको अन्तिम खेलबाट टुङ्गो लाग्नेछ। सातो बाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा नेपालले 20 मिनटभित्रै 2 गोल गरेको थियो, तर बङ्गलादेशले पहिलो हाफमै पेनाल्टीमा 1 गोल फर्कायो। नेपालका लागि 17 मिनटमा समीर तामाङले गोल गर्दै नेपाललाई अग्रता दिलाएका थिए। बङ्गलादेशका गोलकिपर मेहदी हसन अगाडि बढेको अवस्थामा समीरले बल खोज्दै खाली पोस्टमा गोल गरेका थिए। 17 मिनटमा निराजन धामीले गोल गर्दै नेपालको अग्रता दोब्बर पारे। उनले अविनाश सेन्ताङको क्रसमा वान टचमा गोल गरेका थिए। जारी च्याम्पियनसिपमा निराजनको यो दोस्रो गोल हो। उनले श्रीलङ्का विरुद्ध पनि पहिलो पहिलो खेलमा गोल गरेका थिए। 36औं मिनेटमा निराजन धामीको फ्री हेडर पोस्ट नजिकबाट बाहिर जाँदा नेपालले अग्रता बढाउने अवसर गुमाए। 43औं मिनेटमा बङ्गलादेशले पेनाल्टीमा गोल फर्काए। नेपालका राम थापाले बङ्गलादेशका मिराजुन इस्लामलाई पेनाल्टी बक्समा फल गरेपछि बङ्गलादेशले पेनाल्टी पाएको थियो। दोस्रो हाफमा भने दुवै टोलीले खासै असर देखाउन सकेनन्। 50औं मिनेटमा नेपालका निराजन धामीको प्रहार बङ्गलादेशी गोलकिपरले उत्कृष्ट बचाउ गरेका थिए। त्यसबाहेक अन्य मुभ बन्न सकेन। इन्जुरी टाइमको अन्तिम मिनेटमा नेपालका गोलकिपर जियारत शेखले उत्कृष्ट बचाउ गरेका थिए। च्याम्पियनसिप अन्तर्गत आज समूह बीको अन्तिम खेलमा भारत र मालदिप्स बीच खेल हुनेछ। थाइल्यान्डका एक प्रभावशाली नेता तथा पूर्व सेना प्रमुखले एक पत्रकारलाई थप्पड हानेका छन्। प्रश्न सोध्न खोजिरहेकी पत्रकारलाई उनले क्यामेराकै अगाडि पिटेका हुन्। सांसद प्रवित वाङ सुवनले सार्वजनिक सञ्चार माध्यममा थाई पीबीएसकी पत्रकार दुवाङ थिपलाई हात हालेका हुन्। ती पत्रकारले उनलाई प्रधानमन्त्री पेत्रोङ ताङ सिनावात्राको नियुक्तिका विषयमा प्रश्न गरेकी थिइन्। के सोध्दैछौ के अरे के अरे उनलाई पिट्दै गर्दा 79 वर्षीय उनले भनेका थिए। सन् 2000को दशकको सुरुमा उनी थाइल्यान्डका सेनापति थिए। पछि उनी राजनीतिमा लागे। सन् 2014मा सैन्य कुका प्रमुख योजनाकार मानिन्छन् उनी। सोही कुमा प्रधानमन्त्री रहेकी इङलक सिनावात्रालाई अपदस्थ गरिएको थियो, जो वर्तमान प्रधानमन्त्री पेत्रोङ ताङकी फुपू हुन्। सेनाले बनाएको सरकारमा उनी उप प्रधानमन्त्री थिए, जसले गत वर्षसम्म शासन चलाएका थिए। उनी राजावादी र सेना पक्षधर नेता हुन्। थाइल्यान्डको संसदले यो घटनाको छानबिन गर्ने भएको छ। उनको उजुरी परेपछि सो छानबिन अगाडि बढेको हो। गम्भीर नैतिक विचलन देखिए संसदबाट निलम्बन वा जीवनभर प्रतिबन्ध समेत लाग्न सक्ने व्यवस्था छ। भारतको दक्षिण राज्य आन्ध्र प्रदेशको एउटा औषधि बनाउने कारखानामा उद्धार कार्य जारी थियो। अघिल्लो दिन वानाकापली जिल्लामा विस्फोट भएको थियो। सोही विस्फोटमा परेर अहिलेसम्म 17 जनाको मृत्यु भएको राज्यका एक वरिष्ठ अधिकारीले बताएका छन्। यस घटनामा करिब 40 जना घाइते भएका थिए। यो हालैका वर्षमा आन्ध्र प्रदेशमा विस्फोटको सबैभन्दा खराब घटना थियो। यस मामिलामा प्रहरीले अहिलेसम्म कुनै प्रतिक्रिया नदिएको अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले जनाएको छ। सरकारी अधिकारीहरूले पनि कारखानाभित्र रहेको केमिकल रियाक्टरमा विस्फोट भएको आशंका गरेका छन्। विस्फोट मानवीय त्रुटिका कारण भएको हो कि भन्ने निर्क्योल गर्न आफूहरूले सीसीटीभीको फुटेज स्क्यान गरिरहेको अधिकारीहरूले बताएका छन्। बाफ जस्तो चिज उडेपछि विस्फोट भएको सुरुवाती छानबिनले देखाएको उद्योग सचिवले जनाएका छन्। गत वर्ष पनि राज्यको सोही जिल्लामा एक औषधि कारखानामा विस्फोट हुँदा 2 जनाको मृत्यु भएको थियो भने अरू 5 जना घाइते भएका थिए। पाकिस्तानको सङ्घीय अनुसन्धान प्राधिकरणले एक युवकलाई पक्राउ गरेको छ। हालै बेलायतमा भड्किएको हिंसाबारे गलत सूचना फैलाएको भन्दै ती व्यक्तिलाई पक्राउ गरेको हो। ती व्यक्तिले आफ्नो एक्स एकाउन्टमा बेलायतको साउथपोर्टमा भएको हिंसाको भिडियोको तस्बिर सेयर गरेका थिए। गएको जुलाई 29मा एक डान्स क्लासमा चक्कु प्रहारको घटनामा 3 जना बालबालिकाको मृत्यु भएको थियो भने कयौँ घाइते भएका थिए। सो घटनामा संदिग्ध 17 वर्षका एक युवक समातिएको भन्दै क्याप्सन राखेर ती पुरुषले अर्को पोस्टमा एउटा लेख सेयर गरेका थिए। लेखमा संदिग्ध युवक बेलायतमा आश्रय खोजिरहेका मुसलमान भएको बताएका थिए, तर त्यो दाबी गलत भएको बताइएको छ। लाहोर प्रहरीले गलत सूचना फैलाउने ती युवकको पहिचान खुलाएको छ। उनको नाम फरहान असिफ रहेको जनाइएको छ। उनलाई प्रहरीले उक्त भ्रामक लेखबारे सोधपुछ गरेको छ। यस मामिलामा उनले कुनै वकिल राखेका छन् कि छैनन् भन्ने स्पष्ट छैन। उनले गुगल एडबाट पैसा कमाउन र सो क्षेत्रका भिजिटर तान्नका लागि अमेरिका, बेलायत र अस्ट्रेलियासँग सम्बन्धित स्टोरी मात्रै राखेर वेबसाइट चलाइरहेको सोधपुछको क्रममा थाहा भएको छ। यो वेबसाइटबाट उनले मासिक झन्डै झन्डै $1000 जति कमाइरहेका थिए। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी यति बेला पोल्यान्डको भ्रमणमा छन्। पोल्यान्डबाट आज उनी युक्रेन जान लागेका हुन्। उनी विमानबाट नभएर रेलबाट युक्रेन जाँदैछन्। मोदी पोल्यान्डबाट युक्रेन विशेष रेल चढेर जान लागेको बताइएको छ। यो रेल साधारण रेल होइन। यो रेल विलासी सुविधा र विश्वस्तरीय सेवाका लागि परिचित छ। यो विशेष रेललाई ट्रेन फोर्स वान भनिन्छ। रोचक कुरा चाहिँ के छ भने युक्रेनको राजधानी किभमा 7 घण्टा बिताउन मोदीले 20 घण्टा ट्रेन फोर्स वानमा यात्रा गर्नेछन्। मोदी पोल्यान्डबाट रातिको समयमा युक्रेनका लागि निस्किएका थिए। पोल्यान्डबाट युक्रेनको राजधानी किभसम्म पुग्न उनलाई 20 घण्टा लागेको थियो। मोदीले विमान नचढेर यो यात्राका लागि किन रेल रोजेका होलान्? यसको सोझो जवाब छ रुस युक्रेन युद्ध। रुससँगको युद्धका कारण युक्रेनका विमानस्थल बन्द छन्। युक्रेनमा सडक डरमर्दो भएका छन्। यस्तोमा रेल यात्रा सुरक्षित मानिएको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले जोर्नी सुन्निने समस्या के कारणले हुन्छ यो सम्बन्धी जानकारी लिएर आएका छौँ।
बढ्दो उमेरसँगै जोर्नीको समस्या हुनु सामान्य मानिन्छ, तर जोर्नी सम्बन्धी समस्या उमेर बढ्दै जाँदा मात्र होइन, युवाहरू पनि यसबाट पीडित रहेको नेसनल सेन्टर फर बायोटेक्नोलोजी इन्फर्मेसनमा प्रकाशित प्रतिवेदनमा उल्लेख छ। युवाहरूमा देखा पर्ने जोर्नीहरूको समस्यामा जोर्नी दुखिने समस्या पनि एक हो। जोर्नी दुख्ने समस्या अत्याधिक भयो भने यसले ब्याक्टेरियल जोइन्ट इन्फ्लेमेसनको सङ्केत गर्न सक्छ। ब्याक्टेरियाको सङ्क्रमणका कारण जोर्नी सुनिने र धेरै दुखाइको समस्या हुन्छ। यसमा सङ्क्रमणको समस्या पनि बढ्दै जाने हुन्छ र जोर्नीमा सङ्क्रमण भइसकेपछि सङ्क्रमण जन्य जोर्नीको सुजन भई जोर्नी छिटो सुनिने लगायत वरपर मांसपेशी र हड्डी दुवै क्षतिग्रस्त भई जोर्नी पाक्ने हुन्छ। कीटाणुजन्य जोर्नी सुन्निने समस्या ब्याक्टेरियल छिटो विस्तार हुने भएकाले यदि यसलाई समयमा नै उचित उपचार गरिएन भने जोर्नीले काम गर्न नसक्ने जोखिम बढ्छ। त्यसैले यस्ता खाले जोर्नीको समस्यालाई व्यवस्था गर्नु हुँदैन। कीटाणुजन्य जोर्नी सुनिने समस्याको लक्षण: शरीरको तापक्रम सामान्यभन्दा बढी हुने, जोर्नीको छाला रातो र तातो हुने, जोर्नी धेरै दुख्ने र सुनिने, भोक नलाग्ने, थकान महसुस हुने र मुटुको धड्कन सामान्यभन्दा छिटो हुने कीटाणुजन्य जोर्नी सुनिने समस्याका लक्षण हुन्। त्यस्तै युवाहरूमा देखा पर्ने लक्षण: हातखुट्टाको जोर्नी दुख्ने, घुँडाको जोर्नी दुख्ने, ढाड र घाँटीमा पनि दुखाइ महसुस हुने, कम्मर र काँधमा पनि दुखाइ महसुस हुने युवाहरूमा देखा पर्ने लक्षणहरू हुन्। त्यस्तै बच्चामा देख्ने लक्षण: हिँड्न गाह्रो हुने, रोएको रोइ गर्ने, ज्वरो आउने, भोक नलाग्ने, थकान महसुस हुने, मुटुको धड्कन सामान्यभन्दा छिटो हुने जस्ता लक्षण बच्चामा देखा पर्छ। अब कीटाणुजन्य जोर्नी सुन्निने समस्याको कारण। यस्तो खालको जोर्नी सुन्ने समस्याको मुख्य कारण कीटाणुलाई मानिन्छ, जुन आँखा, नाक, कान वा मुखबाट सम्पूर्ण शरीरमा प्रवेश गर्छ। यो सङ्क्रमणको कारणमा ब्याक्टेरियल निमोनिया, गोनोरियाको समस्या, क्षयरोग लगायत समस्याले जोर्नी सुनिने समस्या निम्तिन सक्छ। अब कीटाणुजन्य जोर्नी सुनिने समस्याको जोखिम कसलाई हुन्छ त? यो समस्या जुनसुकै उमेरमा पनि हुन सक्छ, तर बच्चामा निरन्तर सङ्क्रमण भइरहने र उनीहरूको जोर्नी पूर्ण विकासको क्रममा रहने हुनाले साना बच्चामा यो जोखिम अलि बढी पाइएको छ। तर मुख्यतया यी समस्या देखा परेमा कीटाणुजन्य जोर्नी सुन्ने समस्याको जोखिम बढ्छ। जस्तै जोर्नीको शल्यक्रिया गरेको व्यक्ति, कृत्रिम जोर्नी प्रत्यारोपण, प्रतिरक्षा प्रणालीसँग सम्बन्धित समस्या, बाथको समस्या, श्वास प्रश्वासमा सङ्क्रमण हुने समस्या, असुरक्षित यौन सम्पर्क, गिजा सम्बन्धी समस्या, मधुमेह, पिसाबको सङ्क्रमण लगायत समस्या भएको व्यक्तिलाई कीटाणुजन्य जोर्नी सुन्निने समस्याको जोखिम हुन्छ। साथै धुम्रपान गर्ने व्यक्तिमा रोग प्रतिरोधात्मक क्षमता कमजोर हुने भएकाले पनि यो समस्याको जोखिम उनीहरूमा बढी हुन्छ। अब यसको उपचार। कीटाणुजन्य जोर्नी सुन्ने समस्याको उपचार विभिन्न तरिकाबाट गरिन्छ। यसको पहिचान गर्न रगतको जाँच, सम्बन्धित जोर्नीको एक्सरे लगायतबाट सजिलै पत्ता लगाउन सकिन्छ। कहिलेकाहीँ अवस्थाअनुसार सिटी स्क्यान र एमआरआई पनि गर्नुपर्ने हुन सक्छ। यदि समस्या प्रारम्भिक छ भने चिकित्सकले मौखिक एन्टिबायोटिक औषधि सिफारिस गर्छन्। जोर्नी लगायत हड्डीमा सङ्क्रमण हुने भएकाले यस्तो अवस्थामा निश्चित खालको एन्टिबायोटिक प्रयोग गरिन्छ र उक्त एन्टिबायोटिक औषधिको असर पनि लामो समय हुने गर्छ। यदि कुनै व्यक्तिलाई कीटाणुजन्य जोर्नी सुन्ने समस्या गम्भीर छ भने चिकित्सकले बिरामीको नसाबाट एन्टिबायोटिक दिन्छन्। यस्तो अवस्थामा अस्पतालमा भर्ना हुनुपर्ने हुन सक्छ। समस्या जटिल भएमा शल्यक्रिया समेत गर्नुपर्ने हुन्छ। त्यसैले प्रारम्भिक चरणमा हुने समस्यालाई व्यवस्था गर्नु हुँदैन। अब कसरी बच्ने त? केही समस्या देखिने बित्तिकै फार्मेसीमा गएर आफू खुसी पेनकिलर लगायत एन्टिबायोटिक औषधि खाने चलन नेपाली समाजमा व्याप्त छ। यस्तोमा जोर्नी दुख्ने सुनिने समस्यामा पनि आफू खुसी औषधि खाने गरेको पाइन्छ, तर कुनै पनि औषधिको सेवन चिकित्सकको सल्लाहमा मात्र खानुपर्छ। विशेषज्ञ चिकित्सकको सल्लाहमा मात्र खानुपर्छ। यो समस्या अन्य ब्याक्टेरियाको सङ्क्रमण जस्तै 6-7 दिनमा निको हुँदैन। हड्डी वा जोर्नीको सङ्क्रमणमा विशेषज्ञको निगरानीमा नै उपचार गर्नुपर्छ। साथै समस्यालाई समयमै पत्ता लगाएर उपचार गरियो भने थप जटिल हुनबाट बच्न सकिन्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।